हेलो नमस्ते अनि सेवारो, welcome to my channel. साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ मैले बिहानै है साथीहरू भ्लग स्टार्ट गरिसकेको छु है। एकदमै बिहानको समय छ साथीहरू है, एकदमै चिसो चिसो है मौसम पनि रहेको छ साथीहरू। बिहान एकदमै चिसो हुन्छ है त। र साथीहरू आज चाहिँ मैले एकदमै स्पेसल भिडियो लिएर आइसकेको छु है। आज चाहिँ म टक्कसँग है त शनिबारे हटिया बजार जाँदैछु साथीहरू। पहिला पहिला है त हटिया बजारहरू लाग्ने गर्थ्यो र त्यस्तो पुरानो बजारहरू अझै हाम्रो गाउँठाउँमा चाहिँ लाग्दैछ। हजुरहरूलाई म देखाउने छु साथीहरू है, पहिला पहिला कस्तो बजार लाग्थ्यो र अहिले पनि कतिपय ठाउँतिर यस्तो हटिया बजारहरू लागिरहेको छ साथीहरू है त। र सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू है। अहिले बिहानको समय छ साथीहरू, हेर्नुहोस् है, एकदमै चिसो छ है, हेर्नु होला है, एकदमै चिसो छ साथीहरू है। हेर्नुहोस् बिहानै छ साथीहरू है। र साथीहरू आज चाहिँ मैले तपाईँ हजुरहरूलाई हटिया बजार घुमाउने छु साथीहरू। र म पनि केही सपिङ गर्नुपर्ने छ है त। र हेर्नु होला साथीहरू, भिडियोलाई स्किप नगरे है त।
र म चाहिँ अब चेन गेट खोलेर लागे है त हटिया बजारतिर है। म चाहिँ अब बजारतिर जाँदैछु है त। हेर्नुहोस् बिहानको समय कुकुर मात्र कुद्दैछ है त साथीहरू। अहिले चाहिँ म गणतन्त्र चोक पुगेँ, हेर्नुहोस् है। यो चाहिँ मेन चोक हो, गणतन्त्र चोक है। यो चाहिँ हाइवे मेन रोड हो है फिदिम बजारको। अनि यहाँदेखि माथि जानुपर्छ है त शनिबारे हटिया बजार चाहिँ। अनि यहाँ चाहिँ हेर्नुहोस् यस्तो रङ्गी बिरङ्गी यो ध्वजाहरू चाहिँ टाङ्गिया छ। अस्ति मेला लागेको थियो है त। अनि त्यो मेलामा चाहिँ हल्का सिँगार्नको लागि, हल्का राम्रो देखाउनुको लागि, अलिकति एक्स्ट्रा देखाउनुको लागि चाहिँ यो बनाइएको हो है। हेर्न सक्नुहुन्छ माथिसम्म नै टाँगिएको छ। र म चाहिँ अहिले ठ्याक्कै ठाडो लाइनमा छु है। सिधै माथि जानुपर्छ है त अब हटिया पुग्नलाई।
र साथीहरू हेर्नु होला, फाइनल्ली म चाहिँ शनिबारे हटिया बजार आइसकेको छु है। भन्दा पनि अब चाहिँ म लगभग लगभग पुगेँ है त। हटिया बजार एकदम बिहानको समय छ है, एकदमै चिसो छ साथीहरू है। र म हटिया अब चाहिँ पुग्नै लागेँ है त साथीहरू। हेर्नुहोस् यतापट्टि है त, हेर्नुहोस् यस्तो छ आज एकदम तुवालो, बिहानको तुवालो लागिरहेछ है त। र यहाँ मान्छेहरू हिँडिरहेछन् है, हटियातिर लागिरहेछन् है, आउने आइरहेछन्, फर्कने फर्किरहेछन् है त साथीहरू। अब चाहिँ उयहीँ हो है, लगभग पुगियो है त।
अहिले चाहिँ म हटिया लाग्ने ठाउँमा आइसकेको छु, हेर्नुहोस् है। यहाँनिर मान्छेहरू एकदमै धेरै देख्नुभएको होला है। र बजार पनि लागिरहेछ र यताको दृश्य एकदमै राम्रो देखिरहेछ। मैले हजुरहरूलाई देखाइरहेको छु है, हेर्नुहोस् है, बिहानको समयमा एकदमै राम्रो है। र हेर्नुहोस् साथीहरू, यहाँनिर अटो है, अटो गाडीहरू पनि धेरै आइसकेका छन् है। मान्छेहरू आउने क्रम जारी नै छ, हेर्नु सक्नुहुन्छ है तपाईँ हजुरहरूले। र हेर्नुहोस् अब म तपाईँ हजुरहरूलाई माथि गएर पनि देखाउने छु है त साथीहरू है, हटिया बजार है त। हेर्नुहोस् है, बजारमा मान्छेहरू एकदमै धेरै आउनु भएको छ। हेर्नुहोस् है, हटिया बजार है। पहिला पहिलाको बजार यसरी नै लाग्थ्यो र यहाँ चाहिँ पहिलादेखि यसरी नै लाग्दै आएको बजार हो है। पहिला पहिला हाम्रो बाजेहरूको पालामा, जुजु बाजेहरूको पालादेखि नै यो बजार चाहिँ लाग्दै आएको हो है, फिदिमको शनिबारेमा है। र हेर्न सक्नुहुन्छ है, यो हटिया चाहिँ जहिले लाग्छ है त साथीहरू। हेर्नुहोस् यहाँनिर चाहिँ गाउँ गाउँबाट चाहिँ है बुढी आमाहरू, बोजूहरू है, दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ है। यहाँ चाहिँ एकदम प्योर अर्ग्यानिक कुराहरू पाइन्छ है त साथीहरू यो हटिया बजारमा चाहिँ है। र यो बजारले चाहिँ है पहिले हामी सानो हुँदाको यादहरू आउँछ है। माथि गाउँघरतिर पनि यस्तो हटियाहरू लागिरहन्थ्यो है, द्वितीय तृतीय हो त्यस्तो सम्झना आउँछ है। र यस्तै छ साथीहरू है हटिया बजार। र हेर्नुहोस् साथीहरू, भ्यू चाहिँ एकदमै राम्रो देखिया छ आज बिहानको समयमा है। र हेर्न सक्नुहुन्छ है त।
हेर्नुहोला है त, यहाँनिर पनि सागसब्जी बेचिरहनु भएको छ है हाम्रो आन्टीले। हेर्नुहोस्, यसरी आउनुहुन्छ उहाँहरूले चाहिँ बेच्नुहुन्छ है गाउँ गाउँबाट ल्याएर। अब म हजुरहरूलाई यहाँ माथि डाँडाबाट देखाउँछु है त साथीहरू तलको भ्यू।
र हेर्नुहोस् साथीहरू, अहिले चाहिँ म तपाईँ हजुरलाई यता माथिबाट हटिया लाग्ने ठाउँ देखाइरहेको छु है त साथीहरू, हेर्नुहोस्। र तल फिदिन बजार है। र साथीहरू, मैले चाहिँ आज बिहानै तपाईँ हजुरहरूको लागि भनेर एकदमै यो हटिया बजार, पहिला पहिला लाग्ने बजार र अझैसम्म पनि लागि आइरहेको बजार देखाइरहेको छु साथीहरू, हेर्नुहोस्। अहिले चाहिँ म यता माथि डाँडामा आइरहेको छु है त, हेर्नुहोस् यस्तो जङ्गल छ है यहाँ माथि, र यहाँ बस्ने ठाउँ। र यहाँबाट हजुरहरूलाई फिदिन बजार तलको र यता हटिया बजार लाग्ने ठाउँ देखाइरहेको छु साथीहरू, हेर्नुहोस्। बिहानको समय है, एकदमै चिसो छ साथीहरू, फ्रेस एयर है साथीहरू, हेर्नुहोस् है यहाँ माथि है एकदमै राम्रो छ वन। र यहाँबाट तल हजुरहरूलाई देखाउँछु है त, हेर्नुहोस् साथीहरू, बिहानको मौसम एकदमै सुन्दर देखिरहेछ है त साथीहरू। र फिदिन बजार र यता हटिया है, हटिया लाग्ने ठाउँ हजुरहरूलाई यहाँ देखिराख्नु भएको होला है। र साथीहरू हेर्नुहोस्, र हेर्नुहोस् साथीहरू, अहिले चाहिँ मैले तपाईँ हजुरहरूलाई अलिक माथि डाँडामा आएर है तल हटिया बजार लागेको ठाउँ देखाइरहेको छु है, हेर्नुहोस् है। र तलको फिदिन बजार एकदमै सुन्दर छ है त साथीहरू, हेर्नुहोस्। र नमुना सहर मध्येको एक सहर पनि हो है त साथीहरू। र पहिला पहिला लाग्ने हटिया बजार है त, र अझैसम्म हाम्रो गाउँठाउँतिर चाहिँ लागिरहेछ, हेर्नुहोला है। म अब तपाईँ हजुरहरूलाई तल गएर पनि देखाउँदै जानेछु, अझै देखाउनेछु है त साथीहरू। र हेर्नुहोला साथीहरू है, यता माथि चाहिँ माथिल्लो गाउँ हो, हेर्नुहोस् एकदमै ठुलो जङ्गल रहेको छ साथीहरू है त।
र हेर्नुहोला है, मान्छेहरू आउने क्रम जारी छ हटिया बजारमा है। र यस्तै छ है, आज हटिया बजार अलिक सानो लागेको रहेछ है त, किनकि अलिक जाडोले पनि होला है, बिहान बिहानै भएर एकदमै जाडोले पनि होला। हेर्नुहोस् है, अलिक सानो बजार लागिरहेछ है। हेर्न सक्नुहुन्छ है, मान्छे आउने जाने है, यस्तै छ है साथीहरू। र मैले चाहिँ छिटो छिटो सपिङ गरेर अलिकति है अब चाहिँ म घरतिर लाग्छु है। आजको यस्तै भयो साथीहरू है। र अब घरमा पनि धेरै कामहरू गर्नुपर्नेछ साथीहरू। हेर्नुहोस् यहाँ स्ट्याचु पनि रहेको छ है। र अब म घर जान्छु है त।
आज कपडा धोई खतरा हुनेवाला छ है। र हेर्नुहोस् आज कपडा एकदमै धेरै पनि धुनुपर्ने छ है त। र हजुरहरूलाई भिडियोहरू के कस्तो लाग्दैछ साथीहरू है, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू कमेन्ट पनि गर्दै गर्नुहोला है। र अहिले चाहिँ घाम आयो है त साथीहरू, हेर्नुहोस् अहिले चाहिँ घाम लाग्यो है। बिहानको समयमा छ हेर्नुहोस्, अघिसम्म चाहिँ पुरै तुवालो लागिरहेको थियो, अहिले चाहिँ घाम आएर है यस्तो छ। तर घाम पनि कस्तो क्या, अलिकति हल्का मधुरो टाइपको क्या घाम पनि लागिरहेको छ है। र हेर्न सक्नुहुन्छ है त, यहाँ हेर्नुहोस् घाम लागिरहेछ है हल्का। यहाँ तल चाहिँ के आयो फेरि, डसना ससना बनाउने हो।
र साथीहरू है, आज अब धेरै काम पनि छ है। अब म छिटो छिटो गरेर चाहिँ खाजा खाने पहिले है, त्यस पछाडि सरसफाइ, अनि म चाहिँ कपडा धुनतिर लाग्छु है त। र अब चाहिँ म सबभन्दा पहिले यहाँ मैले ल्याएको हो है दुध र यहाँ बिस्कुट छ साथीहरू है। अब म पानी चाहिँ यसमा तताइहाल्छु है, इलेक्ट्रिकमा चट्ट पानी तताउने, त्यसपछि म चिया सिया बनाएर हामी खान्छौँ है त। र फाइनल्ली साथीहरू म चाहिँ है कपडा सपडा धोइसकेँ है, नुहाइ पनि सकेँ र हेर्नुहोस् म फ्रेस पनि भइरहेको छु साथीहरू। र
यतातिर चाहिँ मैले धोएको कपडाहरू है त साथीहरू हेर्न सक्नुहुन्छ है, ज्याकेट है। र यता हुँदी पनि छ है कपडाहरू सबै मैले धोएर
म चाहिँ एकदमै फ्रेस भएर बसिरहेको छु साथीहरू। आजको भिडियो यति नै साथीहरू। र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु है त। Love you all, take care, bye bye.